प्रतिनिधि सभाको उपसभामुखलाई लिएर रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच खटपट भएको भन्ने समाचारहरू आइरहेका बेला रास्वपा कोषाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य लिमा अधिकारीले त्यस्तो कुनै मनमुटाव नरहेको दावी गरेकी छन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई फिर्ता बोलाइने विषयमा पनि दुई नेताहरूबीच गहिरो समझदारी रहेको उनको दावी छ। सभापतिज्यू र वरिष्ठ नेताले पार्टीको शक्ति सन्तुलन र सरकारको शक्ति सन्तुलनको विषयमा निरन्तर छलफल, संवाद र विमर्श गरेर अगाडि बढिरहनु भएको छ। पहिलो चरणमा काम गर्ने व्यक्तिहरूलाई मन्त्रालय र समितिहरूमा अवसर दिएको हो। समानुपातिक प्रतिनिधित्व र संविधानको मर्म अनुसार दुवै नेताहरूले पार्टी र सरकारको सञ्चालन गरिरहनु भएको छ। मिडियामा आएका कुरा भ्रमपूर्ण छन्, उनले एक सञ्चार माध्यममा भनेकी छन्। त्यसअघि हालै अमेरिकाको संसदको खोज अनुसन्धान गर्ने मोर्चा कङ्ग्रेसनल रिसर्च सर्भिसले सार्वजनिक गरेको एक रिपोर्टमा रास्वपा र बालेनको एकता प्राकृतिक नभएर हठात भएकाले म्यारिज अफ कन्भिनियन्स हुन सक्ने भनिएको छ। अध्ययनले रास्वपाभित्र नेतृत्व, नीति र शक्ति सन्तुलनलाई लिएर तनाव निम्तन सक्ने अनुमान गरेको छ। खासमा रवि र बालेन बीचको खटपटको समाचारहरूको केन्द्रबिन्दु चाहिँ चैत्र 27मा भएको उपसभामुख निर्वाचन बनेको छ। उम्मेदवारी अन्तिम समय राप्रपालाई सघाउने भनिरहेको रास्वपाले अन्तिम आधा घण्टामा श्रम संस्कृति पार्टीलाई उपसभामुखमा सघाउने निर्णय गरेको थियो। तर बालेनको हटका कारण रवि आफ्नै निर्णयमा पछि हट्न बाध्य भएको राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीका अभिव्यक्तिले देखाएका छन्। रास्वपा नेतृत्वले सरस्वती लामाको नाम लिएपछि राप्रपाले उनैलाई उम्मेद्वार बनाउने निर्णय गरेको शाहीले बताएका थिए। शाहीले केही दिन अघि रविलाई भेटेका थिए। त्यस क्रममा उपसभामुखका एक अर्कालाई समर्थन गर्ने बारे कुराकानी भएको थियो। उम्मेदवारी दर्ता गर्ने बेलासम्म पनि रविसँग कुरा गरेपछि राप्रपाका नेताहरू सरस्वतीलाई उपसभामुख बनाउने निर्णय गर्नका लागि बैठकमा गए। तर यही बीचमै कविन्द्र बुर्लाकोटी सहितका रास्वपा नेताहरू श्रम संस्कृतिसँग छलफलमा बसेर उक्त पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णय भयो। त्यसपछि आफूहरूलाई समर्थन गर्ने वचन दिएर उम्मेदवारी दर्ता गर्न लगाए पनि केही बेरमै निर्णय उल्ट्याउँदै श्रम संस्कृतिलाई औपचारिक समर्थन गरेको भन्दै ज्ञानेन्द्र शाही रिसाएका थिए। त्यसपछि सभापतिका रूपमा रविले संसदमै धोकेबाजको आरोप खेप्नु पर्यो। शाहीले भनेका थिए, हामीले सबैसँग कुरा गरेर नै उम्मेद्वार दर्ता गराएको हो। स्वयं रास्वपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेपछि हामीले उम्मेदवारी दर्ता गरेको हो। अन्त्यमा धोका भयो। खासमा रास्वपालाई उपसभामुख कसलाई सघाउने भन्नेमा निर्णय लिन निकै सकस भएको थियो। शाहीको दाबीलाई मान्दा रविले राप्रपालाई सघाउने वचनै दिए, तर 22 चैतमा उपसभामुखबारे छलफल गर्न बालेन र हर्कबीच भेट भएको थियो। त्यसक्रममा बालेनले हर्कलाई ग्रीन सिग्नल दिएका थिए। रास्वपाकै अशोक कुमार चौधरी समर्थक बसे। अन्तत रास्वपामा प्रधानमन्त्री बालेन हाबी हुँदा श्रम संस्कृतिकी रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको कान्छी उपसभामुख निर्वाचित भइन्। रास्वपाको 86 सदस्य केन्द्रीय समितिमा बालेन पक्षका 26 जना सदस्य छन्। बालेनको टिमबाट सस्मित पोखरेल, सन्तोष गिरी, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, गणेश पौडेल, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बरदेवा, रोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, जेम्स कार्की, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे, खेमराज साउद, शिव यादव, प्रदीप गेवाली, ओजस्वी राज थापा रास्वपाको केन्द्रीय सदस्यमा अटाएका छन्। 110 जना समानुपातिक सांसदको सूची बुझाउँदा बालेनले आफ्ना तर्फबाट 40 जनाको नाम बुझाएका थिए। पार्टीमा मात्र नभएर पदाधिकारीमा पनि रवि हाबी छन्। बालेनको तर्फबाट सुनिल लम्साल महामन्त्री अनि बालेनका पूर्व स्वकीय सचिव भूपदेव शाह सहमहामन्त्री छन्। संसदीय दलमा को कता भन्ने खुलिन सकेको हुँदा यसै भन्न सकिन्न, तर रवि पक्षधरको उपस्थिति बढी भएको रास्वपाकै नेताहरूले बताउँछन्। रास्वपाले 182 सिटको प्रचण्ड बहुमत पाएर बालेन नेतृत्वमा सरकार बन्यो। त्यही बिन्दुबाट पार्टीभित्र बालेन हावी भएको विभिन्न घटनाक्रमहरूले देखाएका छन्। त्यसको सुरुवात मन्त्री चयन गर्दादेखि नै सुरु भएको थियो। रविले बालेनलाई प्रधानमन्त्रीमा अघि सारेर चुनावमा होमिए ताकि रास्वपाले बढीभन्दा बढी सिट ल्याउन सकोस्, नभन्दै त्यस्तै पनि भयो। पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत्र 13मा सरकार गठन हुँदै गर्दा रविले मन्त्री चयन आफैले गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमै सांसदको विज्ञताबारे आफूहरू जानकार रहेकाले मन्त्री बन्न धाउनु नपर्ने अभिव्यक्ति पनि दिएका थिए। सांसदहरूको अभिमुखीकरण कार्यक्रममा उनले संकेत गरिसकेका थिए कि मन्त्री छान्ने म आफैले हो। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भयो। पार्टीका उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउने रविको चाहना थियो। उनले अन्तिम घडीसम्म प्रयास पनि गरे, तर बालेनले आफ्ना निकटका सुनिल लम्साललाई अघि सारेर भाजो हालिरहे। अन्तत रविले बालेनको पनि नहुने आफ्नो पनि नहुने भए सुदन गुरुङलाई अघि सारौं भन्न बाध्य भए।
त्यसपछि सुदन गृहमन्त्री बने। प्रधानमन्त्री बालेनले सुशान्त वैदिक, गणेश कार्की, सागर ढकाल लगायतका सांसदलाई विभिन्न मन्त्रालयमा खटाएका छन्। पार्टीले आधिकारिक निर्णय नगरे पनि वैदिक, कार्की र ढकाल नियमित रूपमा मन्त्रालय पुगेर ब्रिफिङ लिइरहेका छन्। प्रधानमन्त्रीले केही सांसदलाई मन्त्रीहरूको काममा सहजीकरण गर्न खटाए पनि पार्टीले आधिकारिक रूपमा नपठाउने नीति लिएको छ। रवि निकट सहप्रवक्ता विपिन आचार्यले सांसदलाई मन्त्रीका काममा सहजीकरण गराउन नहुने बताउँछन्। बालेनप्रति रविको मन दुखेको चाहिँ नवनिर्वाचित सांसदहरू पार्टीले अभिमुखीकरण गराउन खोज्दा बालेन उपस्थित नभएपछि हो। चैत्र 3 र 4 मा राष्ट्रपाले आफ्ना सांसदहरूका लागि विशेष अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। देशभरबाट चुनिएका सांसदहरूलाई संसदीय अभ्यास सिकाउने भनिएको उक्त महत्त्वपूर्ण कार्यक्रममा बालेन सहभागी भएनन्। उनको अनुपस्थितिलाई लिएर राष्ट्रपाका नेताहरूले नमजा माने। यी यावत घटनाक्रमहरूले रवि र बालेनबीच मतभेद बढाएको विश्लेषण हुन थालेको हो। हुन पनि झण्डै 2/3 सिटसहित राष्ट्रपालाई सत्तामा पुर्याएपछि सभापतिका रूपमा रवि सबैभन्दा शक्तिशाली नेताका रूपमा उदाए। यसमा उनको त्याग र समर्पण तारिफ योग्य छ। सहकारी ठगी प्रकरणमा हिरासत मुक्त भएपछि गएको पुस 4 मा रविले आफू जुनसुकै त्याग गर्न तयार रहेको बताएका थिए। चितवनमा कार्यकर्तालाई सम्बोधन गर्दै उनले भनेका थिए, मलाई केही पनि चाहिएको छैन, कसैलाई चुनाव चिन्ह चाहिन्छ लैजानुस्, झण्डा चाहिन्छ लैजानुस्, सिंगो पार्टी सभापति उपसभापति चाहिन्छ लैजानुस्। राष्ट्रपाका कार्यकर्ताकै बलबुतामा प्रतिशोधपूर्ण राजनीति चिरेको र देश बनाउन आफू खुला आकाशमा आएपछि सबैसँग सहकार्य र एकता चाहेको रविले भनेका थिए। नभन्दै उनले त्यसलाई व्यवहारमै सार्थक बनाए। बोलीमा त भनिसकेका थिए, मिल्नुपर्नेहरू जो जो हो हामी मिलेरै छाड्छौँ, यसका लागि पहिलो त्याग रवि लामिछानेले गर्छ। यो बोलीमा उनले व्यवहारमा पनि उतारे। रविको त्यही त्यागले अहिले राष्ट्रपाले झण्डै 2/3 उभार ल्याउन सम्भव भएको एक थरीको दावी छ। हिरासत मुक्त भएपछि रवि आफैले नयाँ शक्तिहरू मिलेर जानुपर्ने विषयलाई तदारुकताका साथ अघि बढाएका थिए। त्यसपछिका दिनहरूमा कहिले कुलमान घिसिङ त कहिले बालेन शाहसँग पटक पटक छलफल गरिरहे। यसको लागि पनि रवि आफै अग्रसर देखिए। भन्नै पर्छ, रविकै अग्रसरताका कारण पुस 13 मा काठमाडौँ महानगरका तत्कालीन मेयर बालेनसँग उनको 7 बुँदे सहमति भयो। द्वितीय पटक उपप्रधान तथा गृहमन्त्री भइसकेका रविले चुनावपछि प्रधानमन्त्री बालेन नै हुने सहमति पत्रमा हस्ताक्षर गरिदिए। कतिपयले यसलाई पुराना दलहरूले जता पनि आफै हुनुपर्ने परम्परा बसालेको, तर रविले भने पुराना म प्रधानमन्त्री होइन, योग्य व्यक्तिलाई अघि सार्नुपर्छ भन्ने नयाँ अभ्यास थालेको भनेर तारिफ गरे।